नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने विशेषसँग जानकार व्यक्तिलाई लाइभ कार्यक्रममा उपस्थित गराउँछौँ र तपाईँ दर्शकका जिज्ञासा, चासो र तपाईँहरूका कुनै पनि आफू वरपरका विषयवस्तुबारे गुनासो रहेका छन् भने तपाईँहरूका गुनासो र तपाईँहरूका अभिव्यक्तिलाई हामी कार्यक्रममा उच्च प्राथमिकतासहित स्थान दिनेछौँ। यति बेला प्रतिनिधि सभाको बैठकमा विभिन्न विषयमा बहस चलिरहेका छन्। सरकारका काम कारबाही गतिविधि, सरकारले सुशासनका कदमका निम्ति चालिरहेका कदम र विभिन्न विषयवस्तुले सदनमा प्रवेश पाउँदै गर्दा प्रधानमन्त्री बालेन शाह 12 मिनेट हाराहारी सदनमा उपस्थित भए र प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थित हुँदा चौतर्फी मिडियामा एउटा चर्चा पायो र 12 मिनेट बसेर बाहिरिँदा पनि प्रधानमन्त्री बालेन शाहको चर्चा भयो, चासो भयो। के प्रधानमन्त्री बालेन शाह यति धेरै दुर्लभ बनेका हुन् कि सदनप्रति जवाफदेही उत्तरदायी नबनेका हुन्? प्रधानमन्त्रीको बेला बेलामा सदनमा खोजी हुन्छ अनि सदनमा टुप्लुक्क प्रधानमन्त्री बालेन शाह झुल्किन्छन्, उपस्थित हुन्छन् अनि केही समय बसेर फुत्त बाहिरिन्छन् अनि यही विषयले मिडियादेखि सञ्जालसम्म चर्चा पाउँछ अनि प्रधानमन्त्री बालेन शाहको बारेमा चियो चर्चो र चासो सुरु हुन्छ। के प्रधानमन्त्री यसैका निम्ति सदनमा उपस्थित भएका हुन्? यति बेला मिडियाका विभिन्न कार्यालय सँगसँगै प्रमुख प्रतिपक्षी दलका सभापतिको निवास छेउमा राखिएका सवारी साधनको विषयले चासो बढाइरहेको छ। यी गाडी किन राखियो? स्वतन्त्र प्रेसमाथि के सरकारले दमन गर्न खोजेको, सरकारबाटै यो खालको स्टन्ट गरिएको त होइन भन्ने कुरोबाट सदनदेखि सडकसम्म आवाज उठ्दै गर्दा यो विषयलाई विषयान्तर गर्न प्रधानमन्त्री सदनमा उपस्थित भएको चर्चा पनि चलिरहेको छ। यही बीचमा सरकारले सम्पत्ति छानबिनको कदम चालिरहेको छ। 2062-63 पछि उच्च पदस्थ कर्मचारी र राजनीतिक नियुक्ति पाएका प्रधानमन्त्री, मन्त्रीदेखि विशिष्ट व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्ने र उनीहरूको सम्पत्तिमा कैफियत भेटिएमा सरकारीकरण गर्ने र कानुन अनुसारको नभएमा दण्डित गर्ने सम्मको एउटा प्रक्रिया सरकारले अगाडि बढाउँदै गर्दा यिनै विषयमा विपक्षी दलले चासो राखिरहेका छन्, सरकारलाई केही सुझाव पनि दिइरहेका छन्। आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सम्पत्ति छानबिन गर्ने काममा पनि राजनीति भएको आरोप लगाएका छन्। आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन नगर्ने निर्णय गरेर सरकारले राजनीतिकरण गरेको भन्दै गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन किन सार्वजनिक नगरेको भन्दै यसमा राजनीति नगर्न सरकारको सदन मार्फत ध्यानाकर्षण गराएका छन्। नेता शाहीले सरकारले नागरिकको हितमा कानुन बनाउनु पर्नेमा अन्यथा गरिरहेको, मान्छेको जीवनभन्दा ठुलो सत्ता नहुने भन्दै सरकारलाई सही बाटोमा हिँड्न ध्यानाकर्षणसम्म गराएका छन्।
हामी यो सिमानाको विषयमा हाम्रो निरन्तर आवाज जे थियो त्यही यथावत नै छ। प्रधानमन्त्रीले जवाब दिनु भन्न चाहन्छु। तर आज अर्को एउटा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज सबैलाई साक्षी राखेर भन्न सक्छु म र भन्छु, हिजो सिंहदरबारभन्दा मान्छेको जीवन ठुलो भन्नेहरू आज मान्छेको जीवनभन्दा नियम ठुलो भन्दैछन्। सम्माननीय सभामुख महोदय, म स्पष्ट रूपमा भन्न चाहन्छु, मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। मान्छेको हत्या केवल गोली हानेर मात्र हुँदैन सभामुख महोदय। कुनै नागरिकको बाँच्ने आधार खोसेर, उसको रोजीरोटी बन्द गरेर, उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरहको अपराध हो। सम्माननीय सभामुख महोदय, हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस्। सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ। यस्ता भ्रात्मक अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने काम तत्काल बन्द गरियोस्। सम्माननीय सभामुख महोदय, हामीले त यति मात्र भनेका हौँ, प्रहरीको रुखो अमानवीय र अपमानजनक व्यवहारका कारण कुनै नागरिकको आत्महत्या गर्न बाध्य नहोस्, कानुन सबका लागि बराबर हो। सम्माननीय सभामुख महोदय, ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिटबेल्ट नलगाई गाडी चलाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ कारवाही किन हुँदैन? सम्माननीय सभामुख महोदय, न्याय सबका लागि बराबर हुनुपर्छ। विधि विधि विधि, विधिभन्दा अर्को चिज छैन सम्माननीय सभामुख महोदय। हामीले कानुन हटाउ भनेका होइनौँ, कानुन सबैका लागि समान रूपमा लागू गर भनेका हौँ। अब गणेश नेपालीको विषयमा पनि केही कुरा स्पष्ट राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामीले जलनका बिरामीलाई अपराधी जस्तै हिँडाएर किन अस्पताल लगियो, एम्बुलेन्समा किन लगिएन भनेर प्रश्न गरेका हौँ। नेपालको कुनै पनि डाक्टरलाई सोध्नुहोस्, जलन भएको मान्छेलाई अपराधी जसरी हिँड्यो भने 75% मान्छे 100% मर्ने चान्स हुन्छ। आज त्यो व्यवस्था गरियो सम्माननीय सभामुख। र गम्भीर जलनका बिरामीलाई वीर अस्पतालमा उपचार गराउने हो कि किर्तिपुरको जलन अस्पतालमा हो सम्माननीय सभामुख महोदय? यो नेपालीहरूलाई, सबैलाई नेपालीहरूलाई तपाईँको लाटा छन् भनेर अल्गोरिदम नफैलाउनुहोस्। किर्तिपुरको अस्पतालमा गर्ने हो, वीर अस्पतालमा होइन सम्माननीय सभामुख महोदय। समयमै उचित उपचार उपलब्ध गराइएको थियो या थिएन? भारतमा उपचार गर्दा बचाउन सकिने भए सम्भावना यदि थियो भने यदि ऊ बिरामीलाई चाहिँ भारत किन लगिएन? यदि बिरामीको मृत्यु पहिले नै भइसकेको थियो भने रातारात विमानस्थलमा नाटक मञ्चन किन गरियो सम्माननीय सभामुख महोदय? यो प्रश्नको जवाब राज्यले दिनुपर्छ, यसको उत्तर हामी खोज्छौँ सम्माननीय सभामुख महोदय। संसार नै मेरा विरुद्धमा लागोस्, तर म सत्य बोल्न छोड्दिनँ। जति साइबर बुलिङ गर्नु छ गर, सक्छौ अझै गर। भौतिक आक्रमण पनि सहेर आएको सम्माननीय सभामुख महोदय, लडेर आएको, मजाक गरेर आएको होइन सम्माननीय सभामुख महोदय। जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन सम्माननीय सभामुख महोदय। र किनकि मेरो कर्णालीका देश, मेरा कर्णालीका दाजुभाइ, मेरो देशका दाजुभाइले अकालमा ज्यान गुमाएका छन् सम्माननीय सभामुख महोदय। त्यो भएर सम्माननीय सभामुख महोदय, जब हामी सोध्छौँ मान्छेले आत्महत्या किन गर्नु पर्यो, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छु भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय। अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभा।
सुनिहाल्नुभयो राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी भन्दैछन्, सम्पत्ति छानबिनको विषय होस् या अन्य कुनै पनि राज्य सञ्चालनका विषय, राजनीति नहोस्, पक्षधरता नहोस् भन्दै सदन मार्फत सरकारको ध्यान आकर्षण उनले गराउँदै थिए। यता प्रतिपक्षी दल नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले मिडिया र राजनीतिक नेतृत्वमाथि त्रास फैलाउने कार्यमा संलग्नमाथि हदैसम्मको कारबाही हुनुपर्ने माग सदन मार्फत सरकारसँग गरेका छन्। प्रतिनिधि सभा बैठकमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने गतिविधिमा संलग्नमाथि सरकारले तत्काल कडा कारबाही गर्नुपर्ने, राजनीतिक नेतृत्व र मिडियामाथि त्रास फैलाउने उक्त गतिविधिलाई पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतंकको रूपमा चित्रण गर्दै यसले नागरिकको स्वास्थ्य उपचारमा सरकार गम्भीर नभएको, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 3500को प्रिमियममा 1 लाखको उपचार गर्न नसक्ने भनेर दिएको अभिव्यक्तिले वर्तमान सरकार नागरिकको स्वास्थ्य उपचारमा गम्भीर नभएको अभिव्यक्तिसम्म एमाले सांसद गणेश सिंह ठगुन्नाले दिएका छन्।
देशको स्वाभिमान, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने दायित्व सरकारको हुन्छ। संसारका हरेक देशका सरकारहरूले आफ्नो देशको स्वाभिमानको रक्षा गर्ने र भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यलाई प्राथमिकतामा राखेको हुन्छ। यसै सन्दर्भमा हाम्रा पुर्खाहरूले पनि वीरतापूर्ण सङ्घर्षको गाथामा हाम्रो देशको भौगोलिक अखण्डताको रक्षा गर्दै नेपाल राष्ट्रको अस्तित्व कायम गरेका छन्। सभामुख महोदय, 3 करोड नेपाली जनता सबैलाई थाहा छ, कालापानी, लिपुलेख र लिम्पियाधुराको झन्डै 400 वर्ग किलोमिटर भूमि भारतले अतिक्रमण गरी सो क्षेत्रमा सेना अर्धसैनिक क्याम्पहरू खडा गरी चीनको सीमासम्म सडक निर्माण गरी कैलाश मानसरोवर यात्रा र ताक्लाकोट तिब्बत व्यापार समेत सञ्चालन गरिरहेको छ। यस सम्बन्धमा सिङ्गो देशले सीमा अतिक्रमण हटाउन विशेष कूटनीतिक पहल गर्न माग गरिरहेको बेला सम्मान्य प्रधानमन्त्रीज्यूबाट भारतले मात्र होइन कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने मन्तव्य त्यो पनि सार्वभौम संसदको रोस्टमबाट व्यक्त हुँदा नेपाली राष्ट्रिय स्वाभिमान हाम्रो मिचिएको भूमि फिर्ता लिने प्रयासमा गम्भीर धक्का लागेको छ। यस कुराको कति गम्भीर प्रतिक्रिया भएको छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको मन्तव्य लगत्तै भारतीय परराष्ट्रविद एसटी मुनिको यो वक्तव्यले सहजै पत्ता लाग्छ। उनले भनेका छन्, PM Balen Shah deserves congratulation for accepting boldly that India Nepal border issue is not one sided. Nepal is sitting on Indian territory in Susta. ST मुनिको यो भनाइमा सुस्तामा नेपालले अतिक्रमण गरेको आरोप लगाएर कालापानीमा भएको अतिक्रमणलाई ओझेलमा पार्न खोजेका छन्। यो परिस्थितिको जिम्मेवारी प्रधानमन्त्रीज्यूको भनाइबाट उत्पन्न भएको। यसर्थ यति लामो समयसम्म प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्तिलाई फिर्ता लिई देशवासी समक्ष माफी माग्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउने माग लिई विरोध गर्दा पनि सम्बोधन नहुनु अत्यन्त दुःखद कुरा हो। यसर्थ सभामुख महोदय, म नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीज्यूको देशहित विपरीतको उक्त अभिव्यक्ति अविलम्ब फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन माग गर्दछु। साथै सो नहुन्जेलसम्म नेकपा एमालेको विरोध कायमै रहने जानकारी पनि गराउँछु। सम्मान्य सभामुख महोदय, इमर्जेन्सी लागू भए जस्तो गरेर शत्रु राष्ट्रको सेनामाथि आक्रमण गर्ने जस्तो तयारी गरेर सरकारले सुकुम्बासी बस्तीमाथि सेना परिचालन गरी डोजर लगायो। उचित व्यवस्थापन बिना आज ती गरिब सुकुम्बासीहरू बर्सातको पानीमा डुब्न बाध्य भएका छन्। तिनका अबोध बालबालिकाहरू जाडोले कठ्याङ्ग्रिएका कारुणिक दृश्यहरूले यो सरकार कसको लागि काम गरिरहेको छ भन्ने कुरा प्रश्न खडा भएको छ। सभामुख महोदय, राज्य संयन्त्र पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण ढङ्गले परिचालन भएको छ। पर्याप्त अनुसन्धान गरी तथ्य र प्रमाणका आधारमा अभियोजन लगाउनु पर्नेमा राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर गिरफ्तार गर्ने र अनि अनुसन्धान गर्ने उल्टो विधि अपनाएको छ। श्रमजीवी वर्गका मान्छेहरूप्रति, बेरोजगार युवाहरूप्रति राज्यले लिएको नीति उचित छैन। यसका रिजल्टहरू कतिपय व्यक्तिहरूले आफ्नो जीवन धान्न नसकी आत्मदाह गरिएका घटनाहरूले पनि प्रष्ट हुन्छ। सभामुख महोदय, स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ। गरिब विपन्न वर्गका नागरिकहरूलाई स्वास्थ्य सेवामा पहुँच अझै बढाउनु पर्नेमा वर्तमान सरकारका अर्थमन्त्रीज्यूले स्वास्थ्य बिमाको 3500को प्रिमियमले 1 लाखको उपचार गर्न नसकिने भनाइले यो सरकारको गरिब विपन्नप्रतिको नीति प्रष्ट हुन्छ। के गरिब विपन्नले 1 लाखको उपचार पाउनुको लागि 1 लाखकै प्रिमियम तिर्नुपर्ने हो? माननीय अर्थमन्त्रीज्यू, म प्रश्न गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले सके लास्टमा हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ।
मान्य सदस्य भनाइ छोट्याउँ।
यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
यो थियो एमाले नेता गणेश सिंह ठगुन्नाको अभिव्यक्ति। उनी भन्दै थिए, मिडिया र राजनीतिक नेतृत्वको घर अगाडि गाडी राखेर राज्य आतंक फैलाउने काम र सँगसँगै विपन्न गरिब भुइँ मान्छेलाई राहत दिनुपर्ने ठाउँमा कर आतंक फैलाएर सरकार कुन बाटोमा हिँडिरहेको छ, युवा एउटा राज्यले हेर्नुपर्ने वर्गमाथि किन विभेद गरेको छ, उनीहरूको आकाङ्क्षा चाहना राज्यले पुरा गर्न चाहिरहेको छैन भन्दै ध्यानाकर्षण गराइरहेका थिए। यता मिडियाको कार्यालय अगाडि र नेताको घर अगाडि तेर्साएर राखेको गाडीबारे सदनबाट बाहिरिँदै गर्दा सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेसँग सञ्चारकर्मीले प्रश्न तेर्साएका छन्।
यसमा के हुन्छ भनेर प्रश्न तेर्स्याउँदा चाहे रासोपाकै नेता कार्यकर्ता किन नहुन्, यो घटनामा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा आउँछन्, यो ठिक भएन। स्वतन्त्र प्रेसमाथिको यो एउटा त्रास फैलाउने खोजेको विषय होस् या अन्य कुनै पनि विषय होस्, यसमा कठोर कारबाही हुन्छ, सरकार निर्मम बन्छ भन्ने अभिव्यक्ति रासोपा सभापति रवि लामिछानेले दिएका छन्। यो बोलीमा होइन, व्यवहारमा कार्यान्वयन होस्। र सँगसँगै मिटर ब्याज पीडित, ठगी पीडितहरू जनकपुरबाट मार्च पास गर्दै पैदलै हिँडेर काठमाडौँ आउँदै गर्दा सिमरामा रोकेर गृहमन्त्री सुधन गुरुङले वार्ता गरेका छन्। उनीहरूका विगतका माग र मुद्दालाई सम्बोधन गर्ने प्रयास गरिरहेका छन्। यो प्रयासलाई भने सकारात्मक मान्नुपर्छ, तर झुटा आश्वासन बाँड्ने, आश्वासन एउटा आशा बाँड्ने खेती मात्रै सरकारले नगरोस्, जनताले यही खोजिरहेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्कार नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो अभिव्यक्ति दिनुहोस् न।
हजुर, म धनुषाबाट महादेव महतो। हजुर, अब दुई तिनवटा कुरा गर्नुपर्ने छ हजुर।
हजुर
आज लिपुलेख कालापानीको जुन कुरो छ नि हजुर, त्यत्रो बाटो बनायो, पिच बनायो, सबै कुरो गर्यो, 5-7 वर्ष त लाग्यो होला होइन।
हजुर
त्यतिखेर योभन्दा पहिलाको सरकारलाई थाहा थिएन त्यहाँ लिपुलेखमा गाडी चलाउँदैछ, मोदीजी आउनु भएको थियो, इन्डियाको आर्मी थियो, त्यतिखेर केही कुराकानी भएन। र अहिले 3 महिना 4 महिनाको सरकारलाई आक्षेप लगाउँदैछ होइन, त्यो पनि ठिकै छ आफ्नै ठाउँमा। अब हामी त त्यति राजनीतिक जान्दैनौँ। अर्को कुरो गाडी पार्किङ गर्ने जुन कुरो भयो नि हजुर, मिडियामा गर्यो, उहाँ काङ्ग्रेसको सभापतिज्यूको घरमा गर्यो भनेर कुरो आयो।
हजुर।
अब गाडी त कसको हो के हो, कारबाही गर्नुपर्छ भन्ने कुरो त्यो त ठिकै छ, बेठिक छैन। तर कारबाही यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि हजुरको 6 महिना बन्दी हुँदाखेरि 100 जना 2 नम्बर प्रदेशमा खायो त्यही एमालेको नेताले। खुट्टामा घुँडामुनि गोली हान्नुपर्ने, टाउको र छातीमा गोली ठोक्यो, त्यतिखेर देशमा कानुन थिएन होइन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि 76 जना मान्छे मर्यो, कसको पालामा मर्यो? रासपाको पालामा मरेको हो, उहाँ थियो त्यतिखेर सरकार, त्यतिखेर कानुन
भनेपछि रासोपाले जे गरे पनि ठिक छ, गर्न दिनुपर्छ भन्ने सुझाव बुझाइ तपाईँहरूको।
होइन होइन, जे पनि गर्छ, होइन होइन, जे पनि गर्छ मैले भन्नु खोजेको होइन। रासपा भोलि बाङ्ग्यो भने नि अर्को पार्टी फेरि नेपालमा आउँछ, रासपाकै राज हुन्छ भनेर मैले भन्नु खोजेको होइन। रासपाले नै राज गरोस्, मैले
तपाईँले भन्न खोज्नुभयो हिजो गल्ती गर्नेले गल्ती नदेख्ने, आजका सानसाना कुरालाई कोट्याएर कस्तो राजनीति गरेको भनेर सुझाव दिन खोज्नुभयो।
सानो कुरो होइन हजुर। 73 जना मान्छे मर्दाखेरि त्यो देशमा सानो कुरो हो, सानो कुरो हो, त्यो सानो कुरो त होइन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो छानबिन सम्पत्तिको जुन छानबिन जुन कुरो छ नि हजुर, त्यो केही पनि हुँदैन।
हजुर,
यहाँ सबभन्दा ठुलो कुरो के छ भनेदेखि नेपालमा प्रधानमन्त्री र गृहमन्त्री जनजाति पर्नुभयो, त्यो पिर छ, अरू केही पिर छैन। रासपाले भोलि त्यो दुईजनाले हटाएर उच्च वर्गको जातलाई कुर्सीमा राखिदियोस्, केही पनि हुँदैन। योभन्दा पहिला 3 भाइले गरेको होइन, बाहिर फ्याट गर्ने एउटा कोठामा मिलेर सबै कुरो मिलेर देश चलाएको होइन, देश चलाएकै हो। त्यसले गर्दाखेरि धेरै चिज
यो भनेपछि तपाईँको आशय बुझेँ मैले, योभन्दा गन्दा राजनीति नहोस्, राम्रोलाई राम्रो, सबै मिलेर देश बन्नु पर्यो, नागरिक खुसी सुखी हुनु पर्यो भन्ने कुरो हो। यो सत्ता स्वार्थको राजनीति भएन।
होइन, त्यो कुरो त आफ्नै ठाउँमा छ। तर यो गिरिजा बाबु पनि जुन बित्नु भयो नि हजुर, गिरिजा बाबु पनि जित्नुभयो, 5-7 वर्ष बाँच्ने थियो, त्यो रामवरण राष्ट्रपति मिस्टेकले भएकोले उहाँ बित्नु भएको हजुर। ल त्यति हो आज मैले भने हजुर।
हस्, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो धनुषाबाट कोही दर्शक जोडिनु भएको थियो। रासोपालाई काम गर्न दिनुपर्छ, भर्खरै आएको छ, राजनीति धेरै गर्नुहुन्न भन्ने खालको सुझाव उहाँले दिँदै हुनुहुन्थ्यो। यति बेला हुन त जनताकै मतबाट झन्डै 2/3 नजिकको मत रासोपाले आएको छ। रासोपाप्रतिको सकारात्मक चाहना, सकारात्मक सोच, सकारात्मक अपेक्षा नागरिकले गर्नु स्वाभाविक पनि छ, किनकि ब्यालेटभित्र गोप्य मतदान मार्फत जनताले यति ठुलो भारी विश्वास गरेर, आशा गरेर रासोपालाई सदनमा पुर्याएका छन् र रासोपालाई सत्ता सुम्पिएका छन्। त्यो सत्ता सुम्पिएका जनताले एउटा स्वाभाविक रूपमा आशा गर्नु, त्यो आशा भरोसा पुरा हुन्छ भन्ने आश गर्नु स्वाभाविक छ। यो समर्थन, यो जनविश्वास रासोपाप्रतिकै एउटा चुनौती पनि हो। यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाले वर्तमान सरकार विकासका काममा भन्दा बढी विवादमा अल्झिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद राणाले सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै जनसरकारका विषयमा सरकार उदासीन रहेको आरोप मात्रै लगाएनन्। प्रतिबद्धता जनाए अनुसार विकासभन्दा बढी विवादमा सरकार लागि परेको, स्वास्थ्य क्षेत्रको समस्या, अस्पतालमा रेबिज र क्यान्सर जस्ता गम्भीर रोगका औषधि अभाव रहेको, नेप्से परिसूचकमा गिरावट आएको, निजी क्षेत्र सशङ्कित बनेको बारे सरकारको सदन मार्फत उनले ध्यानाकर्षण गराएका छन् र युवा पलायनको क्रम नरोकिएको, कुपोषणको समस्या तीव्र बनिरहेको भन्दै सरकार जनताका चासोका सरोकारका मुद्दामा केन्द्रित हुनुपर्ने काङ्ग्रेस सांसद सन्दीप राणाले ध्यानाकर्षण गराएका छन्।
चैत्र 9 गते बिहिबार 2082 को दिन पहिलोचोटि यो जब यो लोकतन्त्रको मन्दिरमा बसेँ म, त्यतिखेर एक अलग किसिमको उत्साह थियो म प्रति, एकदमै अलग किसिमको। सायद मैले त्यतिखेर परिकल्पना गरेँ, नेपालको जननिर्वाचित पहिलो संसद 2016 को असार 16 गते पनि यस्तै उत्साहवाला थियो होला जस्तो मेरो मनमा कल्पना भयो। थुप्रै युवा सांसदहरू हुनुहुन्थ्यो, सबैले उत्साहको साथ यो देशलाई अगाडि लैजान्छु भन्नेको साथ यो लोकतन्त्रको मन्दिरमा उपस्थित हुनुभएको थियो। मैले त्यहाँ देखेँ कैयौँलाई चाहिँ आजको नयाँ रूपको बीपी कोइरालालाई देखेँ, कसैलाई मैले सुवर्ण शमशेरको रूपमा देखेँ, कसैलाई मैले चाहिँ गणेश मान्जीको रूपमा र कसैलाई कृष्णप्रसाद भट्टराईको रूपमा देखेँ। र त्यो विकासले अगाडि लिन्छ भन्ने विश्वास पनि लिएको थियो र मैले भनेको पनि थियो र हाम्रो पार्टीले पनि भनेको थियो कि सरकारले गरेको यो जीएनजीको घटनापछि आएको सरकारले लिएको प्रत्येक राम्रो काममा चाहिँ हाम्रो सहयोग हुन्छ भनेर। र सरकारले 100 दिनमा हामीले नयाँ 100 कामहरू ल्याउँछौँ पनि भन्नुभयो, हामी पनि उत्साहित भयौँ। तर त्यो 100 दिन चाहिँ विकासमा भन्दा पनि विवादमा अल्झिएको जस्तो लाग्यो। आज पनि देखिराख्नु भएको छ, सुकुम्बासीको बिचल्ली देखिराख्नु भएको छ, मल नपाएर किसानहरूमा चाहिँ हाहाकार भइराखेको छ, वर्षाको कारणले विपद भएर बाटोहरू हिलाम्य भएका छन्, बालबालिकाहरू स्कुल जानलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ। तर त्यही विपदको विभाग पछिल्लो 3 महिनादेखि नेतृत्वविहीन भएर बसिराखेको छ। त्यति मात्रै होइन, रेबिज, क्यान्सर र अन्य बिमारीहरूको दबाई नपाएको कारणले अस्पतालमा बिमारीहरू चाहिँ विचलित छन्। नेप्सेको सङ्ख्या 300 भन्दा तल 300 अङ्कभन्दा तल खस्यो। निजी क्षेत्रहरू चाहिँ सशङ्कित भएका छन्। बालबालिकाहरू कुपोषणका शिकारमा चाहिँ तीव्र गतिले अगाडि बढिराखेको छ। त्यति मात्रै होइन, युवाहरू चाहिँ विदेश जाने, पलायन जाने चाहिँ कामहरू पनि अझै रोकिएको छैन, त्यो निरन्तर नै चलिराखेको छ। बदलिदो वैश्विक राजनीतिमा हामीले चाहिँ कूटनीतिक आयोगहरूमा नेतृत्व पठाउनु पर्ने थियो, त्यो पनि कैयौँ दिनदेखि यत्तिकै अल्झिराखेको छ। यो जब भ्याकेन्सी जस्तो उहाँहरूले भ्याकेन्सी निकालेको छ सरकारले सभामुख महोदय, तर यो मैले के भन्न चाहन्छु भने राजदूत जस्तो चिज जब भ्याकेन्सी होइन, यो चाहिँ राष्ट्रहितको लागि काम गर्ने गहन दायित्व हो। त्यसकारणले यसलाई गम्भीरताको रूपले अगाडि पनि लिन आवश्यक छ जस्तो लाग्छ। र यो सबै विफलताहरूको बिचमा सरकारले आफ्नो विफलतालाई लुकाउनको लागि उल्टो चाहिँ भाष्य निर्माण गर्ने प्रयास गरिराखेको छ। 35 वर्षभित्र केही भएन, त्यसै कारणले हामी यो कामहरूमा हामीहरूले चाहिँ प्रयास गरिराखेको छौँ भनेर नयाँ भाष्य सिर्जना गर्ने जुन कुप्रयास भइराखेको छ, त्यसमा पनि म भन्न चाहन्छु 35 वर्षभित्र के भइराख्यो, हाम्रो आदरणीय दलको नेता आदरणीय भीष्मराज आङदाम्बेजीले विस्तृत रूपमा भनिसक्नुभयो। अस्ति मात्रै हाम्रो आदरणीय नेतृत्व सुशीला ढकाल दिदीले डाटासहित सबै कुराहरू भनिसक्नु भएको छ। तर सरकारले पपुलिजमको हिसाबमा नयाँ कुराहरूको भाष्य निर्माण गरेर अगाडि बढ्ने चाहिँ प्रयास गरिराखेको छ।
यो थियो काङ्ग्रेस सांसद सन्दीप राणाको अभिव्यक्ति। उनी भन्दै थिए, सरकार हिँड्नुपर्ने बाटो बिराएर अन्यत्र लागिरहेको छ, जनताका सरोकारका विषय, शिक्षा, स्वास्थ्यका मुद्दामा सरकार केन्द्रीकृत हुनुपर्छ भन्दै सदन मार्फत ध्यानाकर्षण गराउँदै थिए। यति बेला कोही दर्शक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् न है।
ए म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई हजुर।
हजुर हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
होइन, यो विषयभन्दा पनि अहिले अब त्यो अनावश्यक गाडी लगाएर कता मिडियाकर्मीको चाहिँ कार्यालय अगाडिहरू, कुनै पार्टीका सभापतिको घर अगाडि गाडी राखियो भनेर यो व्यापक अहिले हजुरहरूकै मिडियाबाट च्यानलबाट हामी सुन्दैछौँ। अब यो देशमा चाहिँ के भयो भने नि, हिजो के भन्थे भने यो जम्मै ज्ञानेन्द्र शाहले, यो राजाले 240 वर्षसम्म देशमा सबै गरिब बनायो, सबै खायो, यो शाह वंशले खायो भन्दा यिनीहरूले दुनियाँभरको आन्दोलन गरे, सारा गरे। हुँदै जाँदाखेरि चाहिँ देशमा फेरि प्रजातन्त्र ल्याए 46 सालबाट, त्यसपछि गणतन्त्र ल्याए। अब अहिले त लोकतन्त्र हो कि लोकतन्त्र हो त्यो हामी त भन्न पनि जान्दैनौँ। यति मग्न यो देशमा भ्रष्टाचार जति चुर्लोमा देश डुबाए।
भन्नाले मनोमानी बेतिथि जे गर्यो त्यो मन लाग्दै बढ्यो भन्ने बुझाइ तपाईँको।
हजुर हजुर हजुर, यो देशमा विकृति र विसङ्गति बढ्यो, अनुशासन कसैमा छैन, कोही अनुशासनमा नबस्ने। सबैभन्दा हजुर यो देशमा हुनुपर्छ के भने नि, पहिला त पानीको मुहान सफा हुनुपर्छ। हेर्नुहोस् यो देशमा योभन्दा विगतमा हामीले हेऱ्यौँ यो 35-36 वर्षमा पानीको मोह नै, जम्मै पानीको मोह नै फोहोर थियो क्या। फोहोर मुहानबाट पानी कस्तो आउँछ र हामीले कसरी सङ्लो पानी खाने? या मुहान अहिले जे होस् एउटा मुहान शुद्ध देखिन्छन्। अब बाँकी त हिजो यही काङ्ग्रेसबाट गएका, एमालेबाट, माओवादीबाट आखिरी मान्छे त तिनी नै हुन्, रूप बदले नै हुन्। अरू कुरो यो देशमा फेरि के भयो हजुर, एउटा मलाई लाग्यो भने हिजो यो देशमा के थियो भने देशको प्रधानमन्त्री हुन्थ्यो, देशको राजा हुन्थ्यो। अहिले त पार्टीको राष्ट्रपति, पार्टीको प्रधानमन्त्री, देशसित त देशको त कोही पनि छैन नि यहाँ त। मेरो पार्टी भन्छन्, मेरो राष्ट्रपति भन्छन्, मेरो प्रधानमन्त्री भन्छन् यी गाउँमा
भनेपछि तपाईँको सुझाव सबैभन्दा पहिला प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति देशको बन्नु पर्यो, जनताको बन्नु पर्यो, देश र जनतालाई सोचेर अगाडि बढ्नु पर्यो भन्ने सुझाव।
हो। जनताको राष्ट्रपति बन्नु पर्यो, यो राज्यको प्रधानमन्त्री बन्नु पर्यो के पार्टीको बन्नु भएन।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण सुझावका लागि धन्यवाद। कोही दर्शक धनुषाबाट जोडिनु भएको थियो र उहाँले महोत्तरीबाट जोडिनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो सबैभन्दा पहिला देश, त्यसपछि मात्रै राजनीति हुनु पर्यो, प्रधानमन्त्री देशको हुनु पर्यो, जनताको हुनु पर्यो, नेता सांसद निर्वाचनबाट जनताको मत लिएर आएपछि पार्टीभन्दा माथि उठेर देश र जनताको पक्षमा काम गर्ने हुनु पर्यो भन्दै राजनीति दलभन्दा माथि उठेर एकचोटि देश र जनतालाई सोचौँ न भन्ने उहाँको सुझाव रहेको थियो। यति नै बेला मन्त्री परिषद बैठक सकिएको छ र मन्त्री परिषद बैठक सकिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मिडियाको कार्यालय अगाडि, दलका नेताको घर अगाडि अव्यवस्थित तरिकाले, अस्वाभाविक तरिकाले पार्किङ गर्ने गाडीको धनीको खोजी भइरहेको, सरकारले खोजी गरिरहेको, जोसुकै भए पनि कानुन अनुसार कारबाही हुन्छ, त्यो दण्डित गर्ने एउटा कारबाहीको प्रक्रियाबाट सरकार भाग्दैन। सरकारले ती व्यक्तिहरूको खोजी गरेर पहिचान गरेर यसका लागि अनुसन्धान अगाडि बढिरहेको र त्यसमा संलग्न जो कोही भए पनि, सत्तारूढ या बाहिरका जो कोही दलका भए पनि, बाहिरका भए पनि उनीहरूमाथि कारबाही हुने, कारबाही गरिने प्रतिबद्धता सरकारका प्रवक्ता सस्मित पोखरेलले दिएका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार।
धन्यवाद। म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर,
वास्तवमा पहिलाको सरकार र अहिलेको सरकारमा यही फरक छ कि माननीय गृहमन्त्री सुदन गुरुङ आफै आन्दोलन स्थलमा जानुभयो। उहाँ कहिले गृहमन्त्रीको हैसियतले प्रहरीको देहावसान भयो भने अर्थी आफै बोक्नुहुन्छ। यो नै हो महानता भनेको। र वर्तमान सरकार जनताप्रति कति उत्तरदायित्व छ भन्ने कुरा यसैले प्रष्ट पार्छ।
भनेपछि मिटर ब्याज पीडित, ठगी पीडित जुन मारपास गर्दै आएका तराई जनकपुरबाट आएकालाई भेट्न निजगढमा गृहमन्त्री गएर उहाँहरूको गुनासो समस्या सुनेकोमा यो जनताप्रतिको एउटा जिम्मेवारी बोध हो भन्ने बुझाइ तपाईँको।
हजुर, वर्तमान सरकारले मौन रहेर सकारात्मक काम गरिरहेको छ। सकारात्मक रूपमा ब्लू बस, पासपोर्ट घर घरमा लैजाने, बर्न सेन्टर बनाउन दिएको निर्देशन, बिचौलियाको नेटवर्कमा को चाहिँ ध्वस्त बनाउने प्रतिपक्षले किन स्वागत गर्दैनन्? अघि नेपाली काङ्ग्रेसको व्यक्तिले भन्नुभयो, म उहाँलाई के भन्नुहुन्छ भने विपक्षीले अरूको आङमा जुम्रो देख्छ तर आफ्नो आङमा भैँसी देख्दैन। विगतमा बिचौलिया मार्फत विभिन्न उच्च पदस्थ कर्मचारीले नियुक्त पाउन नसकेर बौलाएका हुन्। स्मरण होस् बसन्तराज कुँवरलाई डिआइजीको पद रिक्त राखेर एसएसपीको पदावधि सकिसकेपछि पदमुक्त गर्यो। त्यसबेला नेपाली काङ्ग्रेसका कृष्ण सिटौला गृहमन्त्री थिए। उहाँले बिचौलिया,
उहाँ त विवादमा पर्नु भएको थियो नि, मैले तपाईँलाई रोकेँ। उहाँ चाहिँ लागु औषध जस्तो एउटा गम्भीर विवादमा फसिसकेपछि यो खालको प्रक्रिया भएको थियो।
उहाँले मुद्दा जितेर अदालतबाट सफाइ पाइसक्नु भएको थियो, मुद्दा जितेर सफाइ पाइसक्नु भएको थियो।
कानुनै कार्यान्वयन नगर्ने भन्ने त नहोला नि।
त्यो सफाइ पाएपछि डिआइजी पदलाई होल्ड गरेर उहाँलाई पदमुक्त गरिएको। म उहाँलाई राम्रो चिन्छु, म पनि पूर्व प्रहरी भएको हुनाले उहाँको मातहतमा म धेरै बसेको छु।
हजुर।
उहाँ जस्तो दयालु एउटा व्यवहारिक अफसर मैले पाएको छैन।
भनेपछि हरेक ठाउँमा, चाहे प्रहरी सङ्गठनमा होस्, चाहे कर्मचारी प्रशासनमा होस्, चाहे शैक्षिक धरोहरमा होस्, जताततै राजनीति घुसाएर स्वार्थको खेती गरिँदैछ, यो रोक्नुपर्छ भन्ने सुझाव तपाईँको अनुभव।
हजुर, त्यो पनि हो। र तितो हुन्छ, चिनी धेरै खायो भने जहिले पनि एउटै कुरा ल्याउँदाखेरि मोनोटोनस हुन्छ। यो कुरा विपक्षीले हेक्का राखोस्। परराष्ट्र नीति राम्रो छ, छिमेकी मित्र राष्ट्रहरूले यो सरकार बनाउँदा बधाईको सन्देशै आएको थियो ओहिरो लागेर, तर ओली सरकारमा त्यति थिएन बधाई। अहिले ओलीले आफू अनुकूल पुनर्गठनको लागि प्रस्ताव आउँछ भनेर बादललाई जिम्मा लगाएका छन्। स्मरण रहोस्, बादलले सूर्य छेक्छ सर। नमस्ते।
हस्, यहाँको यो अभिव्यक्तिका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट कोही दर्शकले हरिबोल बुढाथोकीले उहाँले रासोपालाई काम गर्न दिनुपर्छ, मौनतामै बसेर भए पनि सरकारले केही सकारात्मक सुधारका काम गरिरहेको छ, यी सुधारलाई एउटा कार्यान्वयन तहमा पुर्याउने अवसर दिनुपर्छ। प्रतिपक्षी विरोधका लागि विरोध गर्नलाई मात्रै होइन, सरकारका सकारात्मक कामलाई ग्रहण गर्दै सरकारलाई सहयोग गर्न पनि उद्धत हुनुपर्छ भन्ने अभिव्यक्ति उहाँको रहेको थियो। र यति बेला रासोपाप्रति जनताको समर्थन, आशा, भरोसा स्वयं प्रधानमन्त्री बालेन शाहसँग पनि यो एउटा आशा निकै ठुलो रहेको छ। हुन त झन्डै 2/3 नजिकको मत पनि जनताको यसकै विश्वासको एउटा उपज रहेको थियो। हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, म केपी पराजुली काठमाडौँ।
हजुर, के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
म चाहिँ हिजो मिडिया हाउसहरूमा, सबै मिडिया हाउस नेताको घरहरूमा गाडी पार्किङ गरियो नि,
हजुर।
त्यो गाडी पार्किङ गर्ने चाहिँ रासोपाको नेता, अनि रासोपाले नै त्यो हामीले होइन भनेर विरोध गरिरहेछ, द्वैत चरित्र देखाइरहेको छ। रासोपाले विरोध गरेको हो भने त्यो रासोपाको नेतालाई कारवाही गर्नुपर्ने कि नपर्ने? मैले हजुरको गाडी चलाएर मैले केही गरेँ भनेदेखि हजुरलाई कारवाही हुन्छ नि, गाडी चलाउनेलाई हुँदैन नि।
हजुर,
त्यस्तै यसको सम्पूर्ण दोष रासोपा र सरकारले लिनुपर्छ, नत्र भने हजुर हामीले यति कुरा गरेको यस्तो बोल्न पाउने अधिकार हजुरले जुन प्रसारण गरिरहनु भएको छ यो पनि बन्द हुन सक्छ भन्दै मेरो विकल्प यही के दुई शब्द यही टुङ्ग्याउँछु हजुर।
भनेपछि सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ खुलेर भन्ने खालको अभिव्यक्ति तपाईँको।
हो नि, रासोपाले नै गरेको छ, रासोपाले नै विरोध गरिरहेछ, द्वैत चरित्र देखाइरहेछ। मेरो भनाइ यही हो।
हस् हस्, धन्यवाद। कोही दर्शक काठमाडौँबाट जोडिनु भएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो सहीलाई सही, गलतलाई गलत भन्ने हिम्मत चाहे रासोपा समर्थक होस् चाहे विपक्षी होस्, यो राख्नुपर्छ भन्ने सुझाव उहाँले दिँदै हुनुहुन्थ्यो। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सचेतक प्रकाश चन्द्र परियारले सत्यसँग डराउनेहरूले प्रेसमाथि आक्रमण गरेको भन्दै मिडिया हाउसमा गाडी तेर्स्याउन गरिएको हरकतको निन्दा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै रासोपा सचेतक परियारले आफूहरू सत्तामा भए पनि कसैको स्वार्थमा प्रेसमाथि, स्वतन्त्र प्रेसमाथि यो खालको गतिविधि गर्न नहुने, प्रेसको प्रतिरक्षामा आफूहरू अगाडि बढ्ने र बन्दुकसँग नडराएको प्रेसलाई यस्ता आतंक फैलाउन नहुने अभिव्यक्ति रासोपा सचेतक प्रकाश चन्द्र परियारले दिएका छन्।
आज म यस गरिमामय सदनमा एउटा सांसद र आम सञ्चारको विद्यार्थीको रूपमा मात्र उभिएको छैन। नेपालको संविधानले प्रस्तावनामै ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताका को पहरेदार र वकालतकर्ताको रूपमा उभिएको छु। सभामुख महोदय, हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो। हामीले बिर्सेका छैनौँ सभामुख महोदय, यो देशमा पत्रकारिताको कति ठुलो आँधीबेरीका सामना गरेर आजको उचाइ हासिल गरेको हो भनेर इतिहास साक्षी छ। हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र? ओखलीमा टाउको हालेपछि मुसलको के डर भने झैँ जस्तोसुकै सङ्कटमा पनि निर्भीक भएर उभिएको इतिहास कहाँ भुल्न सकिन्छ र? सभामुख महोदय, हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्र, विधिको शासन र पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा चट्टान झैँ उभिएको दल हो। हामी सत्तामा छौँ भन्दैमा कसैका स्वार्थहरू ठोकिँदैमा प्रेसमाथि हुने कुनै पनि शैलीको त्रासदी र अराजकताको साक्षी हुन नपरोस्। आफू नमरी स्वर्ग देखिँदैन भने झैँ लोकतन्त्रको रक्षाका लागि हामी आफै अग्रसर भएर प्रेस स्वतन्त्रताको प्रतिरक्षा गर्न तयार नभए अरू को बोल्छ र? समस्या कहाँ छैन र सभामुख महोदय? हो, सञ्चार माध्यममा समस्या छन्। महात्मा गान्धीले भनेका थिए, प्रेस एउटा ठुलो शक्ति हो, तर जसरी अनियन्त्रित पानीको भेलले सम्पूर्ण गाउँ डुबाउँछ र बाली नष्ट गर्छ, त्यसै गरी अनियन्त्रित कलमले विनाश मात्र गर्छ। हो, प्रेस सच्चिने ठाउँमा सच्चिनै पर्छ, यो हाम्रै दायित्व हो। त्यसैले म यो गरिमामय सदन मार्फत गृह प्रशासन र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै सञ्चार गृह र पत्रकारहरूको निर्वाध काम गर्न पाउने सुरक्षाको प्रत्याभूति तत्काल गरियोस् र पत्रकारितालाई त्रासरहित वातावरणमा काम गर्न दियोस्। अनि प्रेस एक्सप्रेस होइन, जिम्मेवार प्रेस बनोस्, स्वतन्त्र प्रेस।
सुनिहाल्नुभयो रासोपा सचेतक प्रकाश चन्द्र परियारको अभिव्यक्ति। उनी भन्दै थिए स्वतन्त्र प्रेसमाथि कुनै पनि खालको हस्तक्षेप अर्थात् त्रास स्वीकार्य हुन्न। रासोपा जसले गरेको भए पनि सरकार, रासोपा नेतृत्वको सरकार जसले यो खालको कदम चाले पनि उनीहरूमाथि निर्मम बनेर कारबाहीको दायरामा ल्याउने र स्वतन्त्र प्रेस, निर्भीक प्रेसलाई जोगाउन लाग्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै थिए। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
ए नमस्कार सर, म पाल्पाबाट टेकबहादुर सारू मगर बोलेँ।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
म के विषयमा बोलेँ भनेदेखि हिजोको त्यो गाडी पार्किङ गरेको यो ऊ हिन्दीको एउटा नायक फिल्ममा 24 घन्टाको मुख्यमन्त्री हस्तान्तरण गरेको खलनायक छ नि हजुर, उसले फेरि भाँड भैलो मचाउन मान्छे खटाउँछ, जस्तै विपक्षीहरूले त्यस्तै गरेको हुनसक्छ।
हजुर,
यसबाट अहिलेको सरकार होसियार हुनुपर्छ। एक अर्को कुरो, यो पुराना तीन पार्टी राप्रपा सहित चार पार्टीका कुरा के छ भनेदेखि यो बिचौलिया र भ्रष्टाचारलाई कारवाही गर्यो भनेर यो संविधान नरहन सक्ने, लोकतन्त्र नरहन सक्ने भनिरहेछन्। मेरो प्रश्न के हो भनेदेखि भ्रष्टाचारी र बिचौलियालाई बचाए संविधान लोकतन्त्र रहने, तिनलाई कारवाही नगरे गरे नरहने हो कि के हो? यो पुरा बिचौलिया र भ्रष्टहरूलाई कारवाही गरेर अगाडि
यो त तपाईँहरूले मतबाट देखाइसक्नु भएको छ त। अस्ति भर्खरको निर्वाचनमा झन्डै 2/3 नजिक मत दिनुभयो रासोपालाई, तपाईँहरूले पनि मत परिवर्तन गर्नुभयो होला।
अब यिनलाई होइन, अहिले यिनलाई टिभीको मोबाइलको स्क्रिनमा ल्याएर यी नै हुन् ऊ सम्पत्ति कमाउने अनि बिचौलियालाई बचाउने भ्रष्टहरू भनेर भन्नुपर्छ। त्यो स्काउटको जग्गाको पनि तुरन्त खोजी नीति गर्नुपर्छ र एउटा जग्गा पनि 99 वर्षलाई सम्झौता गरेको त्यो पनि रद्द गरिदिनुपर्छ सर। केपी ओलीको पालामा सम्झौता गरेको त्यो
हस् हस्, यहाँको यो सुझाव, यहाँको आशा अपेक्षा बालेन सरकारले पुरा गरोस्। हुन त यही आशासहित तपाईँहरूले झन्डै 2/3 नजिकको मत रासोपाले पाएको छ। त्यो मतमा आशा छ, त्यो मतमा भरोसा छ, यो मतमा विश्वास छ। यो जनताको आशा, भरोसा र विश्वास नडगमगाओस्।
त्यो डराउनु हुन्न है सर।
जुन जनताले
अहिलेको सरकार।
हस् हस् हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले रासोपाप्रतिको आशा, विश्वास र भरोसा डगमगाउनुहुन्न, भ्रष्टाचारीलाई कारवाही गर्ने कदम, बिचौलियालाई तह लगाउने कदममा रासोपा सरकारले खुट्टा नकमाओस् भन्ने सुझाव उहाँले दिँदै हुनुहुन्थ्यो। यति बेला फेरि पनि हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते बाबु, नमस्ते। म यहाँ पेप्सी कोलाबाट भवनाथ गौतम।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
ए त्यो दिनभरिमा यी पठाउहरू यहाँ मेरो 4-5 जना केटाहरू यही पेप्सी कोलाबाट चल्छन् कि।
हजुर।
आज त 1000 भन्दा भने बा बल्ल 4 टिप हो भन्छ, 4 टिपमा 1000 भनेपछि त्यो दिनभरिमा त्यसले खुब कमायो भने 2000। अब उसलाई त्यो 1000 रुपियाँ जरिवाना उभिने बित्तिकै भनेको 50 रुपियाँदेखि 100 रुपियाँसम्म जरिवाना गर्थ्यो अघि। यस्तो र उस्तो भन्थ्यो एमाले काङ्ग्रेसलाई, त्यति गर्थ्यो। अहिले त मनपरी गरे, त्यस कारणले यी यिनीहरूले गल्ती गर्यो भने 50 रुपियाँसम्म जरिवाना, बढीमा 100 रुपियाँ, नोक्सानी गर्यो भने मात्रै कारवाहीमा लाने। गर्नुपर्नेमा 1000 माग्ने भएपछि पुलिस धनी हुने, पुलिस मोटाउने काम गर्यो। यो चाहिँ राम्रो भएन।
भनेपछि गरिब भुइँ मान्छेको पक्षमा सरकारले काम गरेन, कर आतङ्क, जरिवानाको आतङ्क यो ठिक होइन भन्ने सुझाव तपाईँको।
यसमा होइन, जरिवानाको आतङ्क भन्दा नि यो प्रहरीहरूको आतङ्क हो कि। त्यो नियम के राख्नु पर्यो भने यी पठाउहरूलाई राख्नु नहुने ठाउँ राख्यो भने 50 रुपियाँ जरिवाना, अर्को यहाँ राखियो भने 100 रुपियाँ भनेर धम्क्याउनु पर्छ। दिनभरिमा 1000-1200 कमाउँछ, पठाउ लिएर हिँडेको छ, कर तिर्नुपर्छ, बच्चा परिवार खुवाउनुपर्छ, त्यो विचार पुर्याओस्। त्यसरी त्यो त्यत्रो जरिवाना लिन मिल्दैन भन्न चाहन्छु। यो राजपाले राम्रो गरेर मिलेर गइदिएर अरूभन्दा पनि एउटा संसार लगिदिनु होला। यो नयाँ काम दैलेखमा तेल छ, पेट्रोल छ, त्यो निकालोस्, त्यसमा चाहिँ ग्यास निकालोस्, यो नयाँ काम गरोस् यो सरकारले भन्न चाहन्छु।
ग्यास खाने ग्यास। हस्, धन्यवाद। उहाँले पक्कै पनि एउटा आशा सहितको एउटा सकारात्मक अपेक्षा रासोपासँग गरिरहनु भएको छ। दैलेखको जलजलेमा जसरी वर्षौंलाई पुग्ने, 50औं वर्ष बढीलाई पुग्ने गरी हामीले भूमिगत ग्यास पत्ता लगाए, भूमिगत यो मिथेन ग्यास पत्ता लगाएका छौँ। यसको उत्खननको काम, यसलाई प्रशोधन गर्ने काम, यसको औद्योगिक एउटा उत्पादन र विकासको काममा यो रासोपा सरकारले भूमिका खेलोस् भन्ने सुझाव दिइरहनु भएको छ। र दैलेख मात्रै होइन, काठमाडौँका 14 बढी स्थानमा जाइकाले अध्ययन गरेर त्यो अध्ययन प्रतिवेदन खानी तथा भूगर्भ विभागमा थन्किएको छ। यदि रासोपाले साँच्चै देश बनाउन चाहन्छ, नागरिक र देशको पक्षमा केही भूमिका खेल्न चाहन्छ भने यी भूमिगत प्राकृतिक स्रोत साधनको उत्खनन र ग्यास उत्खनन मार्फत देश र जनताको पक्षमा एउटा सकारात्मक काम गर्ने भूमिका सरकारले खेलोस्। जनताको आशा, विश्वास र भरोसा निराशामा परिणत नहोस्। बस 2/3 मत दिएर पठाउने जनताको आशा र अपेक्षा एउटै छ, देशमै गरी खाने वातावरण बनोस्, नेपाली खुसी सुखी भएर बाँच्न पाइयोस्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।